नमस्कार, म निमेश अधिकारी आजको यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। च्यानल 4 नेपाल टेलिभिजनको विशेष प्रस्तुतिमा आज हामी योग विज्ञान दर्शन सम्बन्धी एउटा स्थलगत रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। योग के हो? यस्तो छ वास्तविक अर्थ र इतिहास। योग अर्थात् एक अथवा एक भन्दा बढी चिज एक दोस्रोमा समावेश हुनु अथवा जोडिनु हो। सामान्यतया हाम्रो समाजमा जुन योगको कुरा गरिन्छ त्यो मात्र शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्नका लागि गरिने केही शारीरिक आसन भन्ने बुझिन्छ। तर वास्तविक रूपमा योगको अर्थ त्योभन्दा धेरै फरक र माथि छ। नेपाली समाजमा योगलाई एक आध्यात्मिक प्रक्रिया पनि मानिन्छ, जसमा शरीर, मन र आत्मालाई एकत्रित गरिन्छ। सजिलो अर्थमा योग त्यो प्रक्रिया हो जसद्वारा हामी शरीर, मन र आत्मालाई सकारात्मक तरिकाले एकसाथ समावेश गर्छौँ र आध्यात्मको प्राप्तिका लागि एक दोस्रोसँग जोड्छौँ। आजभोलि नेपाली समाजमा पनि बिहान बिहान योग गरी शरीर मनलाई स्वस्थ राख्ने चलन बढिरहेको छ। काठमाडौँ उपत्यकामा खुला ठाउँ पाउन मुस्किल छ। केही गरी खुला ठाउँ भेटिहालेमा त्यस ठाउँमा खेलाडीदेखि सर्वसाधारण व्यायाम र प्रभात फेरी गर्न गइहाल्छन्। यसैगरी काठमाडौँ र ललितपुरको सङ्गम स्थल यु एन पार्कमा पनि केही खुला स्थान छ। यहाँ बिहान बिहान सर्वसाधारण व्यायाम र प्रभात फेरी गर्न जान्छन् भने योगीहरू योग गर्न तल्लीन हुन्छन्। जीवन योग प्रयोगशाला यु एन पार्कले बिहान 5 बजेदेखि 2 घण्टा नियमित योग गराउँछ। यहाँ योग गर्दा कुनै शुल्क लाग्दैन। पहिला पहिला यु एन पार्कमा 4-5 जनाले मात्र योग गर्ने गरेकोमा अहिले एका बिहानै झन्डै 700-800 जना यो जीवन योग प्रयोगशाला यु एन पार्कले सञ्चालन गरेको योग प्रशिक्षणमा संलग्न हुने गरेको जीवन योग प्रयोगशालाका संस्थापक अध्यक्ष हरि गेवाली बताउनुहुन्छ। तपाईँहरूले कसरी सुरु गर्नुभयो? यो योग कसरी स्थापना भयो?
हामीले हाम्रो एकजना विश्व दर्शन गुरुजी यसभन्दा पहिला पनि अन्तर्वार्ता लिइसक्नु छ, उहाँले 4जना मान्छेलाई लिएर आएर यहाँ राख्नुभएको थियो। अनि हामीले उहाँलाई साथ दिने भनेर हामी यहाँ यसभित्र छिर्यौँ। हामी 4जनाबाट सुरु गरेको संस्था अहिले 800 जनाको हामीले टी सर्टहरू दियौँ। हाम्रो यहाँ योगको टी सर्ट 800 जना दियौँ। हाम्रो एकदम व्यवस्थित छ, निःशुल्क छ। हामीले यहाँ जसले परीक्षण दिइराख्नु छ उहाँको लागि पनि हामीले निःशुल्क गरेका छौँ। हामीले यहाँ कहीँबाट पनि पैसा लिँदैनौँ। आफ्नो स्व इच्छाले कहिलेकाहीँ पिकनिक जानु पऱ्यो भने जति पैसा लाग्छ त्यति लिने, त्यस्तो हिसाबको छुट्टै कुरा छ। नानी पर हामीले यसबाट सामाजिक कामहरू पनि गर्छौँ, जस्तै बागमती सफाइमा हामी निरन्तरता दिइरहेका छौँ। भूकम्पको लागि पनि हामीले एकदम सक्दो सहयोग गऱ्यौँ। अनि हजुरको यो बाढी पीडितको लागि पनि हामीले त्यही अनुसार गरिरहेका छौँ र हामीले गर्ने पनि छौँ भन्ने हाम्रो एउटा अर्पण पनि छ।
यो जीवन योग प्रयोगशाला जुन तपाईँ यु एन पार्कमा रहेको छ, यहाँको तपाईँ संस्थापक अध्यक्षको नाताले भन्दाखेरि यहाँ अन्य समुदायका मानिसहरू पनि आउनुहुन्छ। यहाँ विभिन्न खालका एक्सर्साइज हुन्छ। दिउँसो आयो भने यहाँ विभिन्न खालका म्युजिक भिडियोदेखि लिएर गाना बाना लगायतका सुटिङहरू पनि भइरहेछन्। यो चौरहरूलाई व्यवस्थित गर्नलाई चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ?
हामीले यो चौरलाई व्यवस्थित गर्नको लागि हामी पहल गरिरहेका छौँ। यो युएनको नेतृत्वमा यो भइरहेको हुनाले हामीलाई सिधै उहाँहरूले चाहिँ अझै दिइसक्नु भएको छैन। हामीले चाहिँ यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, हामीले यहाँ बत्तीहरू हाल्नको लागि, अनि रातिमा अलि मान्छे चाहिँ नि अब अभद्र तरिकाले केटाकेटीहरू नहिँडुन् भन्नको लागि हामीले चाहिँ यसलाई कसरी व्यवस्थित गर्ने भनेर लगाइराखेका छौँ। र यसलाई अब जस्तै अब पहिलाको तुलनामा अहिले धेरै व्यवस्थित भइरहेको छ। हामी टोयलेटहरू मर्मतदेखि लिएर सबै हामी आफै गरेका छौँ। यहाँ बिग्रेका यी सबै बाटाघाटा बिग्रियो भने हामी आफै योगकर्मी हाम्रो 400-500 जनाले थोरै थोरै काम गर्दा पनि धेरै कामहरू हुन्छन्। र हामी यसको लागि हामी अध्यक्ष लगायत हाम्रो एउटा टिम चाहिँ एकदम कटिबद्ध लागेका छौँ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले।
अब यो यु एन पार्कमा नजिक नजिकका समुदायका मानिसहरू त आउनुहुन्छ र अन्य समुदायका मानिसहरू पनि आउनु पाउनुहुन्छ अथवा आउनु पाउनुहुन्छ कि हुन्न, अथवा के गर्नुपर्छ तपाईँहरूको यो योग प्रशिक्षणको लागि? यहाँ जुन योग तपाईँहरू सिकाउनुहुन्छ, बिहान कति बजीदेखि कति कति बजीसम्म सिकाउनुहुन्छ, दैनिकी कस्तो, यहाँ आउनलाई के के गर्नुपर्छ?
यहाँ सबै आउन पाउनुहुन्छ, यहाँ कहीँ रोकथाम पनि छैन। यहाँ कुनै पैसा लिएर हामीले गराएको पनि होइन, पैसा लिने पनि होइन। हामीले एउटा चाहिँ हामीले के गराएका छौँ भने एउटा टी सर्ट हामीले एउटा होलसेलमा गएर एउटा टी सर्ट चाहिँ कमसेकम योगा यु एन पार्क योगाको एउटा पहिचानको लागि एउटा टी सर्ट बनाएका छौँ। त्योभन्दा अरू कुरा केही पनि छैन। यहाँ जोसुकै पनि आउन सक्नुहुन्छ, जसले पनि गर्न सक्नुहुन्छ। यो फराकिलो ठाउँ छ, यहाँ कमसेकम 2000 जना जति मान्छे अट्न सक्नुहुन्छ। अहिलेसम्म हाम्रो 800 जना यहाँ हुनुहुन्छ। कहीँ कहीँ कुनै कुरामा यहाँ रोकथाम छैन। कुनै हाम्रो एउटा यहाँ केमा रोक छैन पर कुनै खालको पार्टी खालका कामहरू यहाँ गर्न पाइँदैन। पार्टी विशेष खालका क्लबहरू यस्ता यस्ता हामीले यहाँ गर्न दिँदैनौँ। अरू यहाँ स्वतन्त्र हिसाबको योगको लागि हामी एकदम स्वतन्त्र छ, सबैलाई आउन कुनै वञ्चित छैन।
हस्, धन्यवाद।
हस्, thank you.
यतिखेर मसँग हुनुहुन्छ जीवन योग प्रयोगशाला यु एन पार्कका संस्थापक प्रशिक्षक। यहाँको शुभ नाम?
मेरो नाम विश्वदर्शन।
तपाईँले यो यहाँ संस्थापक प्रशिक्षक हुनुभयो, यो यु एन पार्कमा योग गर्न थाल्ने कसरी सुरु भयो?
यो म चाहिँ जीवन विज्ञान प्रतिष्ठानको प्रशिक्षक हुँ। जब म त्यहाँबाट प्रशिक्षित भएँ, त्यसो भएपछि एउटा सेवा भावले म पनि अरूको उद्धार गर्न सक्छु, स्वास्थ्य लाभ गराउन सक्छु भन्ने उद्देश्यले म यहाँ आएँ। यहाँ अति नै रमणीय ठाउँ, पवित्र ठाउँ यु एन पार्क देखेपछि मैले यहाँ आएर अब कसरी सुरु गरौँ भन्ने मलाई लागेको थियो। मैले दुई चारजना व्यक्तिहरू त्यहाँ चौतारीमा बसेर मैले छलफल गरेँ। हुन्छ, तपाईँहरू 5जना आउनुहुन्छ भनेपछि मैले 5जनाबाट सानो मोबाइल बजाएर मैले उहाँहरूलाई सुरु गरेँ। सुरु गरेपछि दिन हुँदा हुँदै महिना दिनमा 30-40जना पुगिहाल्नुभयो। पुगिहालेपछि अलिक ठुलो साउन्ड बक्सको सुरु गरेको। त्यो सुरु गर्दा गर्दै अहिले 5-6 वर्ष भयो अनि यस अवस्थामा आइपुगेको छ।
योग के रहेछ खास चाहिँ?
योग भनेको जीवनको अति नै महत्त्वपूर्ण कुरा हो, जसले जीवनलाई सुख, शान्ति र समृद्ध बनाउँछ। र खास योगको अर्थ चाहिँ हामीसँग तिनवटा जीवनका महत्त्वपूर्ण कुराहरू छन्, एउटा शरीर, एउटा मन, अर्को चेतना छ। यी तिनवटालाई नै एकदम संयुक्त बनाएर क्रमशः शरीरलाई मनमा, मनलाई क्रमशः लगेर चेतनामा जोड्नु नै र आनन्द शान्ति प्राप्त गर्नु नै योगको लक्ष्य हो।
अब यो विभिन्न खेलाडीहरू हुनुहुन्छ अनि आफ्नो शरीर बनाउने भनेर आजकलका युवाहरू चाहिँ एरोबिक जाने, जिम जाने, खेल विभिन्न खालका खेल खेल्ने हुन्छन्, ती र यो योगमा के फरक छन्?
हो, त्यो र यसमा धेरै फरक छ। उनीहरूमा के छ भने उनीहरू बडी बनाउनको निम्ति विभिन्न किसिमले गरेका छन्। उनीहरूसँग प्राणायाम जोडिएको छैन, उनीहरूसँग ध्यान जोडिएको छैन, उनीहरूसँग ज्ञान जोडिएको छैन। केवल शक्तिमा मजबुत बनाउनु मात्रै छ र त्यो चाहिँ देखाउनु, सो गर्नको लागि मात्रै छ। र पछि गएर त्यसको रियाक्सन छ। जब उनीहरू चाहिँ अब अलिकति जीवनको उतार चढावमा अलिकति 40 वर्ष काटिसकेपछि उनीहरू त्यो गर्न सक्दैनन्। त्यो गर्न नसकेपछि उनीहरूको मसल जुन हुन्छ, मसलमा यति पेन हुन्छ कि उनीहरू पेन किलर नखाइकन रहनै सक्दैनन्। त्यस्ता योगीहरू, त्यस्ता रेस्लिङदेखि लिएर ताइक्वान्डोदेखि लिएर बाउनी पनि कति व्यक्तिहरू यहाँ आएका, खेलाएर आएको छ।
खेलाडीहरू
त्यसकारण यो योगले चाहिँ के छ भने अति नै लचकता ल्याउँछ। किनभने हामी प्राणायामको साथमा गर्छौँ, सबै कुरो गर्ने हुनाले लचकताको साथ गर्ने हुनाले यसले कुनै पनि पछि गएर असर पार्दैन। 70 वर्षको उमेरमा पनि गर्न सकिन्छ भन्ने उदाहरण मै हुँ।
यो सुरुका दिन योग गर्ने र अन्तिमसम्म योगको पुरा कोर्स चाहिँ के के हुन्छ, त्यो कोर्सहरूको नाम भनिदिनुहोस् न।
अब यसमा सुरुदेखिको अन्त्यसम्मको एउटा तिनवटै अघि नै मैले भनेको छु, तिनवटा कोर्स छन्। एउटा शारीरिक रूपले हामीले स्वस्थ हुनु पर्यो। शारीरिक स्वस्थ हुनुको निम्ति हामी व्यायाम र योगासनहरू गर्छौँ। व्यायाम र योगासन गरिसकेपछि हाम्रो मनको तह छ अर्को। मनको तहलाई पनि स्वस्थ बनाउनको निम्ति हामी कहाँबाट सुरु गर्छौँ भने प्राणायामको साथमा गर्छौँ। जुन हाम्रो प्राण छ त्यो प्राणलाई एकदम फैलाएर लाने हो, विशाल बनाएर लाने हो। जुन प्राणलाई चाहिँ हामी हाम्रो मस्तिष्क सहस्रार चक्रसम्म पुर्याएर लाने हो। र त्यो प्राणायामको साथमा गरिसकेपछि हाम्रो फोक्सो, हाम्रो हृदय मजबुत हुन्छ। तब हामी सास रहन्जेलसम्म हामी जीवित पनि रहन्छौँ। र तेस्रो चरण त्यतिले मात्र हाम्रो अधुरो हुन्छ। तेस्रो चरण गरेपछि हामीले ध्यान साधना गर्नै पर्छ। ध्यान त्यस्तो साधना हो जसले चाहिँ शारीरिक रूपमा पनि त्यसले स्वस्थ बनाउँछ, मानसिक रूपमा पनि बनाउँछ र चेतनाको विकास पनि गर्दै लान्छ। र अनि त्यसपछि हामी एकदम सकारात्मक स्वस्थ आउँछ, सेवाको भाव आउँछ र विश्वबन्धुत्वको भावना जगाएर आउँछ।
यो त सुरुका दिनभरि, अनि नियमित रूपमा गर्नेहरूले चाहिँ के के गर्नुपर्छ?
नियमित रूपमा गर्नेहरूले, अब नियमित रूपमा गर्नेले त बिहानै भर्सकदो यसको गर्ने कुरा त यो बिहानको हो। यो बिहानको समयमा उठेर आएर करिब करिब हामी 5 बजीदेखि सुरु गरेर करिब करिब 1.5 घन्टासम्म चाहिँ हामीले यसलाई नियमित गर्नुपर्छ। सूक्ष्म व्यायामहरू छन्, है कुरा यसको लागि सूक्ष्म व्यायामहरू छन्। सूक्ष्म व्यायाम गर्न अति नै आवश्यक छ। शरीरलाई तताउनु पर्ने पनि विभिन्न किसिमको आवश्यकता छ र शरीरका सबै पूर्ण महत्त्वपूर्ण अङ्गहरूलाई हामीले चलाउन आवश्यक पर्छ। मर्निङ वाक मात्र गर्दाखेरि हाम्रा हात र खुट्टा मात्रै चलेका हुन्छन्, हाम्रो पेटहरू चलेका हुँदैनन्। त्यसकारण हामीलाई पेटको पनि एक्सर्साइजदेखि लिएर सबै अङ्ग चल्ने किसिमको हामीले यस किसिमको हामीले पहिले सुरुवात गर्नुपर्छ। र त्यस सँगसँगै हाम्रो प्राणायाम जोडिसकेपछि हाम्रो श्वास प्रश्वासलाई पनि राम्रो हुँदै जान्छ। अनि मात्रै अन्तिममा गएर हामी ध्यानको चरणमा गएर हामी बसाउँछौँ र अनि भगवान्को है कृतज्ञता प्रकट गर्दै हामी भगवान्सँग चाहिँ बिदा हुन्छौँ।
अब यो त जुनै पनि उमेरलाई यस्तै खालको एउटै खालको योग हुन्छ कि अब साना उमेरका आजकलका विद्यार्थीहरूले पनि योग गर्ने, विद्यालयमा पनि योग गर्ने गराउने गरेको छ पाइन्छ। सानो उमेरका केटाकेटीले गर्ने, युवाहरूले गर्ने र वृद्ध वृद्धाहरूले गर्ने योगहरू चाहिँ कस्ता खालका हुन्छन्?
हो, अलिकति फरक पर्छ अवश्य पनि। के छ भने जब उमेर हुन्छ, अवस्था हुन्छ, त्यस्तो उमेर र अवस्था भएकोलाई अलिकति बेग्लै किसिमले गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू जुन छन्, 10 वर्ष पुगिसकेका भाइ बहिनीहरू छन्, उनीहरूको निम्ति गर्ने अलिकति बेग्लै किसिमकै हुन्छ। उनीहरूलाई गर्ने ध्यानकै चरणै बेग्लै किसिमको हुन्छ। उनीहरूलाई कसरी चाहिँ एकाग्रता लाने, एकैचोटि उनीहरू ध्यानमा जान सक्दैनन्। त्यस कारण कसरी एकाग्रता गर्ने कुरालाई हुन्छन्, नैतिक शिक्षा पनि दिँदै गएर हामीले उनीहरूलाई दिनै पर्छ र भविष्यका उनीहरू कर्णधार हुन्। र त्यस कारण उनीहरूलाई अहिले त यति अनिवार्य भइसकेको छ कि विद्यालयमा हामीले यसलाई योग दिन सकेनौँ भने उनीहरूको नैतिक पतन हुँदै जाने, एकदम भ्रष्ट भएर जाने, ड्रग्सहरू खाएर जाने, विभिन्न किसिमको पछि गएर मेन्टल्ली चाहिँ हाम्रो डिप्रेसन जाने स्थिति अहिले संसारमा आइसकेको छ। त्यस कारण अनिवार्य रूपमा हरेक प्रत्येक स्कुलमा यो जुन छ विद्यालय स्तरको पनि योग शिक्षा चाहिँ लागू हुनुपर्छ भन्ने लाग्छ। र जुन अहिले हामीले गरिराखेको छौँ यो चाहिँ हाम्रो करिब करिब 20 वर्षदेखि माथिको हाम्रो करिब करिब यो 50-55 वर्षकोलाई मात्र उपयुक्त छ। ज्येष्ठ नागरिकहरू जुन हामीले गरिराखेको छौँ यसलाई उहाँहरूलाई गराउन सक् हुँदैन।
ज्येष्ठ नागरिकको लागि के के गर्नुपर्छ?
ज्येष्ठ नागरिकको लागि त के छ भने हामीहरू जस्तै ज्यादै चिसोमा पनि हामी राख्न सक्दैनौँ। यसरी उहाँलाई राम्रो एउटा मजबुत तातो घर हुनसक्छ र उनीहरूलाई हामी सूक्ष्म व्यायाम गर्न सक्छौँ। उनीहरू बसी बसी गर्न सक्ने पनि हाम्रो व्यायामहरू छन्, हाम्रो एक्सर्साइजहरू छन्, साधारण किसिम उठेर गर्न सक्ने छन्। हामी उनीहरूलाई नृत्य गराउन सक्छौँ, भजन कीर्तन गराउन सक्छौँ, हामी तालीहरू बजाउन सक्छौँ र साधारण किसिमका हामीले बीज प्राणायाम भनेको लामो लामो गरेको प्राणायामहरू पनि हामी गर्न सक्छौँ। र उहाँहरूलाई त्यो सँगसँगै गर्दै हामी ज्ञानका कुराहरूले पनि उहाँलाई प्रफुल्ल बनाउन जसरी हुन्छ, उहाँलाई हँसिलो बनाउने छ, स्वस्थ बनाउने कला हुन्छ, त्यो कला गराउन अति आवश्यक छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई, यहाँको च्यानलले आएर यसरी हामीलाई चाहिँ अन्तर्वार्ता अथवा जानकारी दिनुभएकोमा यो सबै कुरा चाहिँ म प्रचार प्रसार गरिदिनु हुनको लागि अनुरोध गर्छु। धेरै धेरै धन्यवाद।
यहाँको शुभ नाम?
मेरो ज्ञानु कृष्ण अधिकारी। म यो कर्मी भएको लगभग 5 वर्ष जति भयो होइन। योभन्दा अगाडि म एउटा ब्याङ्कमा ब्याङ्कर्स हो, ब्याङ्कमा काम गर्थेँ। अलि स्ट्रेसले एकदमै फुलफिल भएर मेरो चाहिँ प्रेसरको रोगी थिएँ त्यतिखेर। अनि म यो मेरो घर यहाँ नजिकै पर्छ, यहाँ घुम्दै आउँदाखेरि हाम्रो विश्वदर्शन गुरुले चाहिँ यो जीवन विज्ञान केन्द्रबाट सञ्चालित यो योग गर्दै हुनुहुँदो रहेछ। अनि मलाई योग राम्रो पनि लाग्यो, अनि म त्यहाँ जोइन भएँ। अनि जति गर्दै गएँ त्यति नै मलाई फाइदा हुँदै गयो होइन। अनि म पछि एकदम एडप्टेड हुँदै गएँ र राम्रो लाग्यो। र विश्वदर्शन गुरुकै प्रेरणाबाट मैले फेरि जीवन विज्ञान केन्द्रमा नै गएँ र एउटा प्रशिक्षकको तालिम पनि लिएँ। म एउटा ब्याङ्कर्स पनि भएको हिसाबले धेरै स्ट्रेसहरू हुन्थ्यो त्यतिखेर, गाह्रो हुन्थ्यो, तर अहिले म पुरा स्ट्रेस फ्री छु र कुनै रोगहरू छैन जस्तो आफूलाई लाग्छ। मैले त्यो एउटा प्रेसरको औषधि पनि खान्थेँ, तर त्यो अहिले औषधि घटेर 50% घटिसकेको छ र पुरै छोड्न पनि सक्छु मैले, त्यो अवस्था आइसकेको छ। र अब प्रशिक्षकको हिसाबले पनि मैले आफू मात्रै एउटा स्वास्थ्य लाभ लिने होइन कि अरू योगकर्मीहरूलाई पनि यहाँ आउने सब जो पनि पार्कमा आउनुहुन्छ उहाँहरूलाई पनि हामीले स्वास्थ्य लाभ गराउँ भन्ने हिसाबले एउटा व्यवस्थापन राम्रो किसिमले गर्दै आएका छौँ आज 5 वर्ष अगाडिदेखि नै। र एउटा हामीले व्यवस्थापनको लागि समिति पनि बनाएका छौँ प्रशिक्षकहरूको तर्फबाट। हामी 7जना यहाँ दैनिक रूपमा दिनका दिन गर्ने प्रशिक्षकहरू हुनुहुन्छ। फेरि 2जना हाम्रो जीवन विज्ञानबाट थपिनु भएको पनि छ।
यी हामी प्रशिक्षकहरूबाट व्यवस्थित गर्दै पनि आएका छौँ र गर्दै आएका छौँ। योग ध्यान व्यायाम भनेको के हो भने श्वास प्रश्वासलाई मिलाएर योगलाई जोडेर व्यायाम पनि गर्ने होइन, श्वास प्रश्वास पनि मिलाउने, के अरे सबै कुरा गर्ने। यो हिसाबले हामीले सूक्ष्म व्यायामदेखि सबै स्टेज व्यायामहरूदेखि लिएर सबै गर्दै गर्दै गएर हामीले ध्यानसम्म पुर्याउँछौँ। यो भनेको हाम्रो मनको उपचार हो। मनको उपचार र हामीले पेटको उपचार होइन, मुख्य भौतिक रूपमा हाम्रो शरीरको धेरै किसिमको रोगहरू लाग्छ, पेटको, छातीको र मस्तिष्कको, यी तिनको उपचारको लागि जीवन विज्ञानले गजबको फर्मुलाहरू बनाएको छ 7वटै दिनको। तर हामीले यहाँ पुनर्जागृति ध्यान विधि अनुसार गरेका छौँ। त्यो विधि अनुसार चाहिँ सबैलाई लाभ भएको छ। यहाँ कतिले चाहिँ औषधि नै छोडिसकेका छन्, कति नयाँ आएका छन्, तिनीहरूलाई पनि स्वास्थ्य लाभ भएको छ। यो कारणले हामीले चाहिँ हाम्रो पेटको उपचार, छातीको फोक्सोको उपचार, अक्सिजन लिने र त्यसपछि ध्यान गर्ने, मनको उपचार गर्ने, यी सबै विधिले गर्दाखेरि हामी दिनानुदिन स्वास्थ्य लाभ हुँदै गइरहेका छौँ र सम्पूर्ण पब्लिकलाई, सब जनतालाई, यहाँ आउने सबै जन सर्वसाधारणलाई फाइदा भएको हामीले महसुस गरेका छौँ। त्यो कारणले पनि यो योग ध्यान व्यायाम कन्टिन्युस हुनुपर्छ र यो चाहिँ सार्वजनिक ठाउँमा हामीले सदा यसरी नै गर्न पाइयोस्, सबैको भलो होस्, सबैको सुख शान्ति होस् भन्ने हाम्रो कामना छ।
त्यो बिगिनर्सको लागि अब हुन्छ नि, जानिसकेपछि अझ सुरुका दिनमा योग कसरी गर्ने? अब मान्छेहरू सुरुकै दिनमा 2 घन्टा 3 घन्टा योग गरेर आफै मानिस शारीरिक रूपमा थकान भएर अझ भोलिपल्टदेखि नआउने पनि धेरै चलन छ होइन। कोही कोही चाहिँ एकदम एक्साइटेड हुने, पहिल्यै योग गर्न जाने अनि एक हप्तापछि योग गर्ने, त्यसपछि बन्द गर्ने। यो बिगिनर्सको लागि सुरुदेखि कसरी प्रोसेस वाइज भनिदिनुहोस् न।
धन्यवाद। अनि यो अल्छीको लागि त हामीले केही गर्न सक्दैनौँ, हेर्नुहोस् होइन, अल्छीले नै हाम्रो शरीरलाई सिद्ध्याउने हो। हाम्रो भौतिक शरीरलाई हामीले अलिकति दुःख दिएर नै राख्नुपर्छ क्या। यो भनेको हामीले एक्सर्साइज गर्ने नै हो र मनको उपचारलाई ध्यान बस्ने हो। नयाँ बिगिनर्सहरूलाई पनि 2-4 दिन दुख्छ, हाम्रो चाहिँ शरीरहरू दुख्छ। एक हप्तासम्म मलाई पनि त्यस्तै भएको थियो, म छोडौँ कि जस्तो पनि भएको थियो। तर अब यस्तो एडप्टेड भइसक्यो कि हामीलाई अब नभई न यो नसा नै भइसक्यो। हामीले यो छोड्यो, मैले एक दिन 2 दिन मात्रै छोड्यो भने मेरो शरीरमा के नपुगेको जस्तो मलाई एकदम अट्टहास भएर आउँछ र म कन्टिन्युस गर्नैपर्छ। म यहाँ कहिले आउन सकिनँ, बिरामी भयो भने पनि घरमा हल्का व्यायामहरू म गर्छु। त्यस कारणले नयाँलाई चाहिँ पक्कै पनि तपाईँले भने जस्तो त्यस्तो हुनसक्छ, तर त्यो सुरुमा मात्रै हो। पछि हामी एडप्ट भइसकेपछि 1-1.5 हप्तापछि त्यसलाई कन्टिन्युस गरेर जति दुख्यो त्यति गर्दै गयो भने त्यो हामीलाई एडप्ट हुन्छ र हाम्रो चाहिँ शरीरले पनि त्यही अनुसार ग्रास्प गर्छ। र योग साधना हेर्नुहोस्, नभई हुँदैन। यो डक्टरले बरु उपचार गर्ला, औषधि खुवार्ला, त्यो क्षणिक हो, तर योग साधना हामीले गऱ्यौँ भनेदेखि यो जीवन त सधैँ रहिरहन्छ। यसले हाम्रो शरीरलाई कुनै औषधि खानै पर्दैन भनिदिनुहोस् न। अब एउटा सानो सानो तपाईँलाई इक्जाम्पल दिन्छु, हाँस्नु। हामी हाँस्नु नै एउटा चाहिँ कति राम्रो व्यायाम छ। त्यस्ता व्यायामहरू यहाँ धेरै किसिमका छन् होइन। यसले हाम्रो शरीरलाई पुरा हल्का बनाउने, हाम्रो मनलाई आनन्द दिने र यही हाँसोले गर्दाखेरि यो शरीरमा के अरे डक्टरले सिफारिस गरेको औषधि खानै नपर्ने, यस्ता कुराहरू पनि छन्। त्यस कारणले यो योग ध्यान व्यायामलाई हामी इन्करेज गर्छौँ। आउनुहोस्, सबैलाई हामी स्वागत छ। यो पार्कमा सबैको लागि हो, कुनै हामी शुल्क लिँदैनौँ। हामीले बिहानदेखि आउँछौँ, हामीले कुनै किसिमको चाहिँ हाम्रो आर्थिक भार कसैलाई पार्दैनौँ र आफ्नो इच्छाअनुसार कुनै चाहिँ कार्यक्रम छ भने उहाँहरूले दिनुहुन्छ कार्यक्रम सफल पार्नलाई, अन्यथा हाम्रो कुनै किसिमको दबाबहरू केही हुँदैन। हामी फ्री रूपमा हामीले चाहिँ यहाँ सञ्चालन गर्दै आएको छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
Ramprasad पन्तज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ जीवन योग प्रयोगशालाको अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ।
हजुर।
तपाईँहरूको यो प्रयोगशाला कसरी स्थापना भयो?
यो प्रयोगशाला जीवन विज्ञान प्रतिष्ठानबाट प्रशिक्षित प्रशिक्षक, हामीले जुन संस्थापक प्रशिक्षक भन्यौँ, उहाँले चाहिँ त्यो प्याकेज लिएर यहाँ आउनुभयो। हामी 3-4 जना मान्छेबाट सुरु गरेको। अनि त्यो गर्दा गर्दै के भयो भनेदेखि उहाँले लिएर आएको चिज चाहिँ राम्रो रहेछ, हेल्थको लागि राम्रो कुरा रहेछ भन्ने भएर हामीले चाहिँ यहाँ के अरे यसरी नै सुरुवात गरौँ, यहाँलाई चाहिँ एउटा स्थल बनाऊँ, किन भन्दा काठमाडौँ भेलीमा पनि यस्तो खुल्ला ठाउँ छैन भनेर हामीले सुरुवात गरेको।
यहाँ बिहान बिहान मर्निङ वाक गर्न आउनेहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूले मर्निङ वाक गर्नेले मर्निङ वाक गरिरहनु भएको छ, योग गर्नेले योग गरिरहनु भएको छ भने तपाईँहरूको यहाँ यु एन पार्कको गेट खुल्ला हुनेदेखि बन्द हुने अथवा कुनै नियम छ यहाँ आउने?
यस विषयमा पहिला त एकदमै खुल्ला थियो। अहिलेको चाहिँ त्यहाँको यो यु एन पार्क व्यवस्था विकास समिति थियो, त्यो खारेज भयो। यो चाहिँ बागमती सभ्यता अन्तर्गत चाहिँ गाभिएको छ। यसमा चाहिँ के अरे यो टिकटिङको व्यवस्था हुँदैछ, 24 घन्टा गेट खुल्ने र त्यसमा चाहिँ के अरे फी तिरेर भित्र छिर्नुपर्ने व्यवस्थापन हुँदैछ। अहिलेको लागि चाहिँ यत्तिकै खुल्ला नै छ। हामी यहाँ चाहिँ 5 बजे उपस्थित हुन्छौँ र 7 बजे फर्किने गरेका छौँ।
यो योग गर्ने जुन योग गर्न इच्छुक हुनेहरूले चाहिँ यहाँ कसरी आउनुपर्छ, के गर्नुपर्छ? जुन 5 बजे भनेर तपाईँहरू यहाँ योग सुरु गर्नुहुन्छ, तपाईँहरूको सामान्य नियम होला यहाँ आउँदा जाँदा बस्दा अनि यहाँ प्रशिक्षण जुन योग गर्नलाई जुन ड्युरिङ the गरिरहेको बेलामा खास खास नियम बनाउनु भयो होला, नियम नबनाइकन त व्यवस्थित गर्न सकिँदैन, के छ भनिदिनुहोस् न।
हजुर, यसमा सर्वप्रथम के छ भनेदेखि यो यहाँ चाहिँ जति प्रशिक्षकहरू हुनुहुन्छ जीवन विज्ञानबाट, उहाँहरूले निःशुल्क सिकाउने हो र यहाँ आउनेहरू पनि निःशुल्क। तर यहाँबाट गराइएको यो जुन भित्र छिरेपछि यहाँबाट जुन गराइएको प्याकेजहरू छ त्यही अन्तर्गत गर्नुपर्ने हुन्छ। किन भन्दा त्यो चाहिँ जीवन विकास विशेषज्ञहरूले बनाइएको प्याकेज भएको हुनाले यहाँभित्र छिर्नको लागि त्यस्तो कुनै क्राइटेरिया छैन। जो कोही पनि यहाँ आएर गर्न सक्नुहुन्छ, जो कोहीको लागि पनि खुला छ, यो निःशुल्क हो। हामीले यसैमा चाहिँ यो यस्तो धुलो उड्ने ठाउँ भएको हुनाले बिहानमा पानी छर्दाखेरि पनि यो के अरे हिलो हुने भएको हुनाले हामीले बेलुकामै पानी छर्ने गरेर यहाँ चाहिँ यसरी व्यवस्थापन गरेका छौँ। यहाँ कुनै त्यस्तो किसिमको रुल्स फलो गर्नुपर्ने भन्ने कुरा केही छैन। यहाँ आउने स्वस्थ हुने यति मात्रै हो।
योग के रहेछ त खास?
योग भनेको एउटा चाहिँ जोड्ने हो। यसमा चाहिँ के अरे व्यायाम, प्राणायाम र ध्यान हुन्छ है। यसले चाहिँ सबै के अरे बाहिरी शरीरको मात्रै नभएर अन्तरात्माको समेत स्वस्थ राख्दछ। योग भनेकै जोड्ने हो, अन्तरात्मालाई चाहिँ स्वस्थ राख्ने हो।
अहिलेका युवाहरू बढी टेबल वर्क गर्ने, एक्सर्साइज नगर्ने, मानसिक रूपमा मात्रै काम गर्ने, शारीरिक रूपमा कम काम गर्ने मानिस अझ युवाहरू बढिँदैछन्। अब उनीहरूलाई के भन्नुहुन्छ, यो योग गर्नुपर्छ अथवा योगले मानसिक शारीरिकले हामी तन्दुरुस्त हुन्छौँ, के भन्नुहुन्छ?
हजुर, यो योगले सबै कुरा यहाँ आउनुभएका कतिपय डिप्रेसनमा जानुभएकाहरू पनि यहाँको योग ध्यानले चाहिँ उहाँहरूलाई धेरै कुराहरू के अरे मद्दत गरेको छ। र यदि त्यस्तो किसिमको भर्खर सुरुवात भएको बच्चाहरू हुनुहुन्छ भने उहाँहरू यहाँभन्दा पनि हाम्रो जीवन विज्ञान प्रतिष्ठानमा चाहिँ गएर सम्पर्क गरेर त्यहाँको चाहिँ ध्यान विधि त्यहाँ चाहिँ प्याकेज हुन्छ, यस्तो भएकोहरूलाई यस्तो यसरी गर्ने, यो दिनदेखि योसम्म गर्ने भन्ने खालको प्याकेजहरू हुन्छ। उहाँहरू जीवन विज्ञान प्रतिष्ठानको वेबसाइटमा गएर हेरेर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति खुल्ला भएको हुनाले हामी सबै प्याकेजहरू त्यही अनुसार चाहिँ गर्न सक्ने अवस्था नभएको हुनाले यहाँ के अरे जो कोही पनि त्यस्तो इच्छुकहरू त्यहाँ गएर गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
धन्यवाद हजुर। यहाँ यो हाम्रो च्यानल फर नेपाललाई पनि धेरै धेरै धन्यवाद छ, यहाँसम्म आएर यसो गरिदिनु भएकोमा स्वागत पनि छ।
यहाँको शुभ नाम भन्नुहोस्।
हजुर, हरिओम, मेरो नाम शीतल नेपाल।
तपाईँ कहाँबाट आउनु भएको छ?
म शङ्खमूलबाट।
यो प्रयोगशालामा यो योग समूहमा चाहिँ प्रयोग यो योग एक्सर्साइज गर्नुहुन्छ, किन गर्नुहुन्छ?
यो विशेष गरी अहिलेको यो व्यस्त समाजमा हामी शारीरिकदेखि मानसिक हरेक तनावबाट गुज्रिरहेका छौँ र यहाँ जीवन योग प्रयोगशालामा हामी योगा गर्छौँ किनभने यसले हामी बिचमा एउटा भाइचाराको सम्बन्ध गाँसेको छ, मितव्ययिता बनाएको छ। त्यस्तै शारीरिक रूपमा तन्दुरुस्त हुँदा हुँदै पनि मानसिक रूपमा पनि कसरी स्वस्थ हुन सक्छ भन्ने कुरा पनि सिकाउँछ। त्यही भएर।
योग किन गरिन्छ र?
योग भनेको जोड्नको लागि, योग भन्नुको अर्थ नै जोड्नु हो। शरीरलाई सकारात्मकतासँग, ऊर्जासँग, हामीसँग जति पनि इनर्जीहरू छन् ती इनर्जीहरू हामीभित्र भएका शक्ति सम्भावनाहरूलाई हामीले चिन्न सकिरहेका छैनौँ। खुसी, आनन्द, सुख, शान्ति, समृद्धि यिनीहरूलाई आफ्नो शरीरसँग जोड्नलाई जीवनलाई कसरी खुसी साथ हेल्दी तरिकाले बाँच्न सकिन्छ भनेर बुझ्नको लागि योग गरिन्छ।
मेरो रमा भट्टराई हो।
कहाँबाट आउनु भएको छ?
म कोटेश्वरबाट आउँछु।
बिहान कति बजी आउनुहुन्छ?
बिहान 5:15देखि यहाँ सुरु हुन्छ, 5 बजे धेरै जसो आइपुग्छु, कहिलेकाहीँ 5:15मा आइपुग्छु।
योग समूहमा आएर यो यु एन पार्कको योग समूह आएर प्रशिक्षण गरिरहनुहुन्छ, योग गर्नुहुन्छ।
हजुर।
पहिला पहिला पनि गर्नुहुन्थ्यो बच्चामा?
बच्चामा त हामीलाई योगको बारेमा थाहै थिएन।
पछिल्लो समय आएर किन गर्नुभयो?
पछिल्लो समयमा आएर चाहिँ अब यही त हो नि, खानपानको अव्यवस्थित, अब विभिन्न विषादी खानेकुराहरूको उसले गर्दा हामीलाई विभिन्न रोगहरूले आक्रमण गर्छ। त्यसैले अब त्यसकै लागि सजगता अपनाउँदै हामी चाहिँ योग अभ्यासमा यहाँ सुरुमा छिरेका थियौँ। अहिले पछि गएर चाहिँ योगबाट धेरै फाइदा हुने रहेछ भन्ने हामीलाई थाहा भयो।
के के फाइदा हुन्छ?
हामीलाई चाहिँ योगबाट चाहिँ फाइदा त धेरै हुन्छ, तर हामीलाई जुन शरीरमा लाग्ने दुई प्रकारका रोग हुन्छन्, एउटा कीटाणुबाट लाग्ने हुन्छ, अर्को चाहिँ हाम्रो नसाहरू ब्लकेज भएर विभिन्न कारणले ब्लकेजको कारणले लाग्ने दुई प्रकारका रोग हुन्छन्।
नसा ब्लकेज भएर लाग्ने रोग चाहिँ यो योगबाट 100% निको हुन्छ भने जुन कीटाणुबाट लाग्छ त्यो चाहिँ 15% कम औषधि सेवन गर्दा नै छिटो निको हुन्छ।
अब तपाईँमा परिवर्तन के के भयो त?
ममा चाहिँ परिवर्तन सकारात्मक सोचको विकास एक नम्बरमा भयो। त्यो भएपछि सबै कुरा हुने नै भयो। अरू कुरा चाहिँ मलाई काम गर्न जाँगर लाग्दैन थियो, मलाई टाउको दुख्थ्यो पहिला, त्यो टाउको दुख्नेहरू सबै हराएर गयो यहाँ योग अभ्यास गर्दै जाँदा।
हरिओम।
अनि तपाईँको शुभ नाम भन्नु?
नारायणी लामिछाने महर्जन।
कहाँबाट आउनुहुन्छ?
मेरो घरै यहीँ यु एन पार्क नजिकै हो।
उमेर कति भयो तपाईँको?
उमेर 37 वर्ष।
पहिला पहिला पनि योग गर्नुहुन्थ्यो कि यो पछिल्लो समय आएर मात्रै हो?
मैले योग गर्न लागेको 3 वर्ष भयो। म पहिला वाकिङ गर्थेँ, मेरो घर नजिकै भएको भएर, यु एन पार्क नजिकै भएको भएर म वाकिङ गर्थेँ। अहिले योग गर्न लागेको 3 वर्ष भयो।
किन गर्नुभएको तपाईँले?
स्वस्थ रहन, फिट एन्ड फाइन रहन।
यो योग गरिसकेपछिको तपाईँको शरीरमा के के परिवर्तन भयो?
यो मतलब कुनै पनि रोग छैन ममा है, कुनै पनि औषधि खान्न म, एकदम स्वस्थ छु। मलाई कुनै के अरे मेरो शरीर पनि फिटनेसै छ, त्यो मलाई एकदमै फाइदा भएको छ योग गरेर। बिहान छिटो उठ्ने, वाकिङ गर्ने, फ्रेस होइन, अनि त्यो भएको भएर एकदमै स्वस्थ, पोजिटिभ थिङ्किङ, सकारात्मक सोच, योगबाट जुन सबै कुरा स्वस्थ फाइदा भइरहेको छ।
अब कहिलेकाहीँ चाहिँ पानी परेर अप्ठ्यारो परेर तपाईँ आउनु पनि नसक्नुहुन्छ होइन? नआएको बेलामा चाहिँ घरमा बसेर गर्नुहुन्छ कि हुन्न, अथवा नियमित 365 दिनै योग गर्नुहुन्छ कि कुनै कुनै दिन छुट्याउनुहुन्छ?
नै म एकदमै बिरामी भए मात्रै आउँदिनँ, नत्र पानी पऱ्यो भने छाता ओढेर पनि वाकिङ गर्न पनि आउँछु, नजिक भएको भएर।
अनि योग चाहिँ
योग चाहिँ हाम्रो के हुन्छ भने पानी पऱ्यो भने यहाँ एउटा सानो छाप्रो छ, त्यहाँ अटाउन्जेल त्यो छाप्रोमा पनि गरिन्छ। यहाँ 365 दिनै योग भइरहेको छ।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
म योगी शम्भु बहादुर थापा,
कहाँबाट आउनु भएको छ?
बुद्धनगर,
नजिक छ है तपाईँको?
एकदम नजिक छ,
यहाँ आउनु थाल्नु भएको कति भयो?
करिब 3 वर्ष जति भयो।
3 वर्षदेखि के के सिक्दै हुनुहुन्छ यहाँ?
यहाँ मेन त स्वास्थ्य रहनु, अब एकदम हामी रेगुलर यहाँ व्यायाम गरेको हुनाले जीवन विज्ञान अन्तर्गत हामीले विभिन्न जीवन विज्ञानको प्याकेज र हाम्रा प्रशिक्षकहरूले, हाम्रा गुरुले दिएको प्याकेजमा जति पनि हामी 2 घन्टा यहाँ योगा गर्छौँ, त्यसले चाहिँ हामीलाई चाहिँ सबै कुरामा हामी हेल्दी, विभिन्न रोग सबै रोगमा चाहिँ हामी हेल्दी भएको चाहिँ महसुस गर्छौँ हामी।
तपाईँ नियमित योग गर्ने नाताले अन्य जनसमुदायलाई के भन्नुहुन्छ?
सबैलाई चाहिँ बिहान चाहिँ बेडमा चाहिँ नसुतिरहनुहोस् कि छिटो उठेर योगामा आउनुहोस्। र योगामा यहाँ फेरि यो जीवन विज्ञान यो यु एन पार्कमा यति राम्रो इन्भाइरोमेन्ट छ भने हामी योगा प्लस सोसियल सेवा र चाहिँ फेलोसिप हाम्रो चाहिँ एकदम छ। हामी 400-500 जना यहाँ छौँ। यहाँ एउटा समिति छ, त्यो समिति मार्फत यहाँ प्रशिक्षकहरू हुनुहुन्छ र श्रद्धेय गुरु विश्वदर्शनजी हुनुहुन्छ र यहाँ हामी सबैको यो संयोजनबाट, यो समितिको संयोजनबाट हामीले चाहिँ योग यहाँ 400-500 जनालाई योगको एकदम व्यवस्थित रूपले योग गर्ने वातावरण बनाएको छौँ। त्यसकारण सबै साथीहरूलाई यहाँ आएर योगा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरू नै स्वास्थ्य रहनुहुन्छ र बिहानमा सुतिरहेर काम छैन।
हस्, धन्यवाद।
Thank you.
मेरो नुमा ओली हो। मैले प्रशिक्षक प्रशिक्षण गरेको 4 वर्ष भइसक्यो। योग गरेको 6 वर्ष भयो, प्रशिक्षक प्रशिक्षण गरेको 4 वर्ष भयो। मैले पनि यहाँ सम्पूर्ण समितिको दाजुहरूको मार्फत नै म गएँ, जीवन विज्ञान गएँ। उहाँहरूको सल्लाह सहयोगले गर्दाखेरि उहाँबाट प्रशिक्षक प्रशिक्षण गरेर आएँ म यहाँ। अनि मेरो चाहिँ के चाहना भने म आफू मात्रै स्वस्थ होइन, अरूलाई सम्पूर्ण, हामी त यहाँ 300-400 योगीहरू हुन्छन् होइन, 300-400 योगीलाई स्वस्थ बनाऊँ, म आफू पनि स्वस्थ बनाऊँ भन्ने चाहना हो।
अब यो विशेष गरेर महिलाहरूको शारीरिक बनावट अलि फरक हुन्छ, पुरुषहरूभन्दा महिलाहरूको शारीरिक बनावट फरक हुन्छ र जुनै पाइ बेलामा पनि एक्सर्साइज गर्न नपर्ने पनि हुन्छ। अब तपाईँ महिला प्रशिक्षक हुनुहुन्छ, अब महिला प्रशिक्षकहरू, महिला प्रशिक्षार्थी जुन महिलाले योग गर्न चाहन्छन्, महिलाहरूले चाहिँ योग गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हो?
होइन, हामीले बारम्बार भन्छौँ होइन, बढी उफ्रियो भने अब हाम्रो त महिलाहरूको हजुरले भन्नुभयो जस्तै अब पाठेघरको समस्या पनि हुन्छ होइन, कतिपय महिलाहरूको घुँडा दुख्ने प्रब्लम पनि हुन्छ। अनि हामीले भन्छौँ, बारम्बार भन्छौँ होइन, हजुरहरूले बिस्तारै बिस्तारै गर्नुहोला, घुँडा पनि धेरै नउचालिकन, पाठेघरको समस्या उनीहरूले बढी नउफ्रिनु होला, त्यस्तो गरी हामीले मिलाउँदै भन्छौँ। अघि हजुरले सोध्नुभयो नयाँ आउँदाखेरि त्यस्तो गाह्रो मान्छन् भन्नुभयो नि, त्यो त हामीले बारम्बार यहाँ माथिबाट भन्छौँ। नयाँहरूले पहिला आज एक स्टेप बढाउनु गर्नु, भोलिपल्टदेखि आधा सेकेन्ड बढाउँदै सेकेन्ड बढाउँदै बढाउँदै जाँदै गरेपछि त उहाँहरूलाई प्रब्लम हुँदैन। एकैचोटि हजुरहरू नगर्नु, आवेगमा नआउनु, जोसमा नगर्नु होला, अर्काको देखासेखी कहिले नगर्नु होला भनेर हामी यहाँबाट बारम्बार भनिरहन्छौँ होइन। महिला दिदीबहिनीहरूलाई आफ्नो क्षमता अनुसार गर्नु होला, आफ्नो स्वास्थ्य हेरेर हामी त्यो बारम्बार त्यस्तो।
अब विशेष गरी महिलाहरूमा महिनावारी हुने, मासिक स्राव हुने, अब विभिन्न खालका रक्तस्रावहरू पनि हुन्छ। त्यो बेलामा चाहिँ यो योग गर्नुहुन्छ कि हुन्न?
उफ्रेर गर्नु हुँदैन, प्राणायाम गर्नुहुन्छ होइन, उफ्रेर योग गर्नु हुँदैन, त्यो हामी भन्छौँ, त्यो भनिरहेको छौँ।
तपाईँको शुभ नाम?
म देवी श्रेष्ठ।
कहाँ बस्नुहुन्छ?
यहाँ नयाँ बानेश्वरमा।
योगको प्रशिक्षक हुनुहुन्छ, तपाईँ कसरी प्रशिक्षक हुनुभयो?
म चाहिँ पहिला पहिला सुरुमा यहाँ घुम्न आएको थिएँ। घरमै बसेर रामदेवको शिष्यहरू आएर हामीलाई टिचर, म खास टिचर कोपन्डल स्कुलको टिचर थिएँ। अनि सबै टिचरहरूले चाहिँ यसरी भाग लिनुपर्छ भनेकोले त्यहीँ एक हप्तासम्म हामीले सिक्यौँ। त्यसपछि म यहाँ घुम्न आइरहेको थिएँ। घुम्ने सिलसिलामा चाहिँ यहाँ योगहरू यहाँ गरिराखेको हुनाले हामी पनि गरौँ न, उफ्रियौँ भनेर भने। अनि म कन्टिन्युज आउने भएर यहाँ गुरुहरूले चाहिँ मलाई माथि बोलाएर तपाईँले गर्नु सक्नुहुन्छ, तपाईँले रेगुलर छ, राम्रो गर्नुहुन्छ, आउनुहोस् भनेर अन्दाजी म त्यस्तै 4-5 वर्ष जति भयो मैले सिकाइरहेको। बिचबिचमा ग्याप पनि भयो बाहिर गएको हुनाले। त्यसरी नै हो, म रेगुलर भएको कारणले योग गुरु भएको हो।
तपाईँको उमेर कति भयो?
म 50 क्रस भएँ, 55 जति भएँ।
अब तपाईँ जस्तै एज ग्रुपका महिला दिदीबहिनीहरूले योग गर्नुपर्दा के के गर्नुपर्छ?
अब खास भनौँ भने एज भएको मान्छेहरूले चाहिँ आफ्नो शरीर हेरेर, आफ्नो एज हेरेर धेरै नउफ्रिकन, त्यसरी अब आफ्नो खुट्टाको प्रब्लम हुन्छ, कसैको आँखाकै प्रब्लम हुन्छ, कसैलाई हिँड्नै गाह्रो हुन्छ, त्यस्तोहरूले चाहिँ आफ्नो एजलाई ख्याल गरेर बिस्तारै गर्नुभयो हुन्छ। बिस्तारै आउनुहोस् भन्छु। धेरै जसो मोटो पनि हुन्छ, जति एज बढेर गयो त्यति मोटो मोटो हुने रहेछ। घरमै बस्यो, कामसाम नगरिकन चुप लाएर बसेपछि र जिउ त बढ्ने भयो। अनि जिउ जब जिउ बढ्यो तब घुँडाको समस्या भयो।
खाना
खानाको पनि लिमिट, यो खानु अलिकति अब प्रोटिन भएको धेरै अब त्यस्तो चिल्लो चालो खानु नखानुहोस् भनेर हामीले चाहिँ यसरी सिकाउँछु। धेरै नउफ्रिनुहोस्, बिस्तारै हिँड्नुहोस्, तर रेगुलर हुनुहोस्, छोड्न चाहिँ नछोड्नुहोस् भनेर यसरी के।
राति राति नै योग गर्न आउनुहुन्छ है?
हजुर हो हजुर, बिहानै हामी चाहिँ अब यो बानी भइसक्यो हजुर, 5 बजे उठ्ने अनि त्यसपछि आएर योगा गर्ने, अनि यहाँ सबै साथीभाइसँग चाहिँ योगा गर्ने, स्वास्थ्य लाभ गर्ने, अनि सबैलाई स्वास्थ्य लाभको कामना गर्ने, त्यो हिसाबले हामी आएर चाहिँ योगा गर्छौँ हजुर।
योग दैनिक 2 घन्टाभन्दा बढी योग गर्नुहुन्छ। पेसाले के हुनुहुन्छ? यो आफ्नो जीवनलाई कसरी लगिरहनु भएको छ? योग र जीवन कसरी अगाडि चलिरहेछ?
यस्तो छ हजुरको, मेरो पेसा चाहिँ अब म यो फास्टफुड व्यवसायसँग सम्बन्धित छु हजुर। त्यो हुनाले गर्दाखेरि अब मिठो राम्रो अब चिल्लो चाप्लो खाइन्छ, त्यसलाई मेन्टेन गर्नको लागि पनि र अनि मैले चाहिँ कसो भने यसलाई चाहिँ तपाईँको नियमित रूपमा सधैँ गरिरहेको पनि हुन्छु। त्यस कारणले गर्दाखेरि योबाट चाहिँ मलाई धेरै फाइदाहरू भइरहेको छ। जस्तै तपाईँको मोटोपनादेखि लिएर हामीले चाहिँ अब फ्याटहरू चिल्लो बोसो लगायत अब खानेहरू चाहिँ खानुपर्ने हुन्छ। त्यसैले गर्दा त्यसलाई पनि हामीले चाहिँ धेरै मेन्टेन गरिरहेका छौँ। र यो योगबाट चाहिँ तपाईँको चाहिँ जस्तै अब शरीर मेन्टेन, स्वास्थ्य, मानसिक शारीरिक रूपमा चाहिँ सबै चाहिँ सबल रूपमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ योगले चाहिँ एकदम राम्रोसँगले चाहिँ काम दिइरहेको छ मेरो सन्दर्भमा, र अरू सबैले त्यही भएर नै आउनुभएको जस्तो लाग्छ मलाई।
तपाईँलाई कसले भन्यो अथवा आफैले जानेर आउनुभयो अथवा कहीँ थाहा पाएर आउनुभयो?
होइन यस्तो छ मेरो चाहिँ, म यो दोभान पुल छेउमै बस्छु, कोटेश्वरमा छ मेरो घर होइन। म विगत 7-8 वर्षदेखि नै आउँथेँ यहाँ। अब हाम्रो अहिले श्रद्धेय साथीहरूले भनेपछि हाम्रो श्रद्धेय गुरु विश्वदर्शनज्यूले चाहिँ 2-4 जना मान्छेहरू चाहिँ गएर चाहिँ यहाँ बटुलेर गर्नुभएको थियो। अहिले चाहिँ यो माहौल तपाईँको 500-600 जनाको बनिसक्यो। त्यस कारणले गर्दाखेरि यो इन्भाइरोमेन्ट पहिलादेखि तपाईँको चाहिँ विश्वदर्शन गुरुले चाहिँ क्रिएट गर्नुभयो। त्यसपछि हामी त्यसमा आबद्ध हुँदै एकजना दुईजना यहाँ त धेरै मान्छेहरू आउँथ्यो वाकिङ गर्न। त्यो भएपछि अब हामी योगामा गरौँ, योगा गरेपछि हाम्रो वाकिङ पनि अनि सबै तपाईँको चाहिँ शरीरहरू चलाउन पनि पाइयो, अनि सबै फाइदा पनि भयो मानसिक शारीरिक रूपमा। त्यसैले हामी त्यसमा चाहिँ अब आबद्ध भएर गरौँ भनेर चाहिँ सबै साथीभाइहरू चाहिँ यसमा लागि पर्नुभयो। र अहिले हामीले विगत 2 महिना अगाडिदेखि चाहिँ हामी यो जीवन विज्ञान अन्तर्गत हामीले चाहिँ एउटा गराएर चाहिँ त्यसको एउटा हामी सदस्य भएर चाहिँ काम पनि गरेका छौँ र हामीले विभिन्न यो चाहिँ सामाजिक कामहरूदेखि लिएर सबैमा आबद्ध पनि भएको छौँ र सबैलाई स्वास्थ्य लाभको कामना पनि गरेका छौँ। र यहाँ हामीले चाहिँ सबैलाई चाहिँ सकेसम्म चाहिँ हामीले जस्तै हामीले फेसबुक मार्फत अरू मार्फत हामी स्वस्थ भयौँ, स्वस्थ हौँ, योग गरौँ, सबैलाई चाहिँ हामी बिहान धेरै बेरसम्म नसुतौँ, बिहान उठेर चाहिँ सबैलाई चाहिँ योग गरौँ भनेर चाहिँ हामीले प्रेरित पनि गरेका छौँ। सबै आएर गर्नु नै हुन्छ। अहिले हामी 600-700 जनाको के अरे उसमा चाहिँ योगा पनि गरिरहेका छौँ।
तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई namasteenews@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। तपाईहरूकै सुझाव, सल्लाह र प्रतिक्रिया अनुसारै हामी अन्य विशेष कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि यो विशेष प्रस्तुतिको सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।